दाइ आगो लागिरहेछ। ऊ त्यो निभाउनु न पानी हालेर। लाउनु लाउनु लाउनु। के भएको, कस्तो हावा आएको थियो त? 5 6 7 8 9 10 11 12 13 14 15 16 23 24 25 26। लक्ष्मी हो त, लक्ष्मी हो। हो यता जानुपर्ने सिनामङ्गल होइन? खै देखाउनु त, तपाईँ आफै कन्फ्युज हुनुभयो। ल म चाहिँ हाम्रो ग्रुपमा चाहिँ एकजना साथीको चाहिँ एक्सिडेन्ट भएर रहेछ होइन। म चाहिँ जिस्काए जस्तो लाग्छ, नभन्दै साँच्चीकै भएर केटाहरू 8-10 जना चाहिँ त्यहीँनिर जम्मा भइसकेको रहेछ होइन। अनि म चाहिँ यहाँ बानेश्वर चोकनिर छु। अनि म चाहिँ अब त्यही एक्सिडेन्टको लागि जान्ला। मैले चाहिँ अहिलेसम्म 5वटा राइड कम्प्लिट गरेँ होइन। ठिकै छ, अब पछि गरौँला, केही फरक पर्दैन होइन। साथी भनेको साथी हो नि त होइन, साथी जानुपर्छ, यसो हेल्प गर्नु पनि ठुलो कुरो हो होइन। तपाईँ होइन कति टाढा रहेछ, कति टाढा रहेछ?
हजुर, टाढा कहाँबाट आउनुभयो र?
होइन होइन, जानुपर्ने ठाउँ कति टाढा रहेछ भनेको।
ए यहीँ तलतिर त हो नि।
चाहिँ मेरो इनड्राइभमा 230 रुपियाँको राइड एसै भएको छ होइन। अनि टाइम हेर्न सक्नुहुन्छ 18 मिनट लागिरहेछ, तर त्यत्रो चाहिँ लाग्दैन किनकि म अलिक छिटो पुग्छु नि त। अब यहाँ बसेर कामै छैन होइन, बरु अलि छिटो जानुपर्छ क्या, छिटो गयो भने हुन्छ, भ्याउँछ। तर हानिदिउँ
के सर यार, राति पनि 9 देखि 10-11 बजीसम्म यार, बिहान फेरि साथी पनि मेरो।
कहिले म राति 8:30 भन्दा उता राइड कहिले गर्दैन हौ, त्यो अनलाइन देखाएको मात्रै होला, अनलाइन पो देखाएको त। अँ त्यस्तो अहिले फेरि यो पराउमा 2-3 दिन भयो होइन, तपाईँ जस्तै राइड इन गर्ने बेलासम्म इन गर्ने बित्तिकै रिक्वेस्ट आइरहेको हुन्छ नि। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुनुभएको चाहिँ बिहानको 6 बजेर 40 मिनट गएको छ। हिजो चाहिँ मैले करिब करिब 7:15देखि राइड सुरु गरेको थिएँ बेलुका 8:30सम्म होइन। अनि करिब करिब मैले हिजो चाहिँ 4000 भन्दा माथि कमाएको थिएँ होइन। अनि आज चाहिँ अलिकति छिटो गरेको छु। अनि प्लस कस्तो हुन्छ भने कमाइ सधैँ एउटै नासले हुँदैन, कमाइ भन्ने चिज कहिले धेरै कहिले थोरै भन्ने चिज भइरहन्छ होइन। अब हिजो सायद पानीले नअल्मलेको भए करिब करिब 5000 पुग्थ्यो पनि होला। अब आज कति कमाउँछ थाहै हुँदैन क्या। ठिकै छ, अब जे कमाउँछ जस्तो कमाउँछ तपाईँहरूलाई म त्यही देखाउँछु होइन। लास्टमा तपाईँहरूले स्क्रिनसट पनि चेक गर्न सक्नुहुन्छ होइन। अलिकति मैले 2500 भन्दा माथि कमाएँ भने चाहिँ मैले स्क्रिनसट हाल्छु, नत्र भने चाहिँ म हाल्दिनँ क्या। नर्मली 2000 2500 त जसले पनि कमाइ नै हाल्छ होइन। अलिकति धेरै कमाएको चाहिँ हाल्नु चाहिँ पर्छ, किनभने फेरि मान्छेले ए यसले फेक भिडियो बनायो, त्यसै त फेक भिडियो बनायो भन्छ, बसौँ बसौँ छिटो, त्यसै त फेक भिडियो बनायो भन्छ भनेर चाहिँ मान्छेहरूले कमेन्ट गरेर हुन्छ होइन। त्यो चाहिँ कमेन्ट कस्तोले गर्छ भने पुरै भिडियो जसले हेर्दैन उहाँहरूले चाहिँ कमेन्ट गरेर हुन्छ। मैले किनकि लास्टमा स्क्रिनसट हालेको नै हुन्छु होइन। अनि अहिले चाहिँ मेरो फर्स्ट राइड एसए भइसकेको छ, कतिको भने चाहिँ 225 रुपियाँको राइड एसए भएको छ होइन। अनि यो चाहिँ लिन जानु पनि माथि कता हो कता हो कता हो थाहा छैन, अनि कहाँनिर हुनुहुन्छ भनेको डाइलग होइन, तपाईँलाई लोकेसन सेयर भएको छैन भनेर भने होइन। कोही प्यासेन्जर यस्तो पनि हुन्छ होइन, कोही चाहिँ राम्रोसँग बोल्ने हुन्छ, कोही चाहिँ अब अलिकति रुट टाइपको हुन्छ क्या। ठिकै छ, यस्तो चिज भन्ने चिज परिरहन्छ। दिनमा अब 25-30 राइड गरिन्छ नि त नर्मली, कोही राम्रो कोही नराम्रो भन्ने चिज भेटिन्छ होइन। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्दै गर्नु होला। र यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। अनि मैले बाइकको किलोमिटर पनि 0 बनाएको छु, कति कमाएँ कति खर्च भयो भने पनि त्यो देखाउँछु होइन। अनि अलि हतारमा छु, अनि यो राइड लिन जाँदैछु होइन। अनि यो के हुन्छ त्यहीँ गएपछि है त। आज नि पानी पर्छ होला, काम गर्न दिँदैन। हिजो नि पानी परेर छाक्रा कति पानी परेर। ल तपाईँलाई यहीँ रोकिदिन्छु ल, तपाईँ तलतिर जाने होइन, म माथितिर जाने हो।
ए ल। अँ।
ल बाई, ल bye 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 bye. ल म चाहिँ ठ्याक्कै यहाँ लोकेसन आइपुगेँ होइन। अनि मेरो लिन आउन चाहिँ ठ्याक्कै 3 किलोमिटर है, मैले घरमा 0 बनाएको थिएँ, ठ्याक्कै 3 किलोमिटर के। अब के भन्ने, यस्तै हो, कहिले कहिले हुन्छ। 225 भयो ल।
होइन,
हो तपाईँकोमा नि हेर्नु न,
225 छैन, म 200मा आएर
हेर्नु न, तपाईँकोमा नि हेर्नु न, तपाईँकोमा नि हेर्नु न, तपाईँकोमा नि त्यति नै उठाएको छ नि, त्यति नै दिनु। होइन होइन नि त, उठेको पैसा त दिनु पऱ्यो नि त।
होइन, 200 काट्ने। अनलाइन होइन, अनलाइनमा
225 एकचोटि तपाईँको मोबाइलमा चेक गर्नु न, तपाईँकोमा नि त्यति नै देखाउँछ कि भगवान्। त्यो कस्तो भने हामीले उठेको होइन कि त्यति नै उठेको हो।
होइन,
एकचोटि कल अफिसमा फोन गरेर बुझ्नु यदि तपाईँलाई विश्वास लाग्दैन भने। म 225 काट्ने हो है, उठेको पैसा त मैले पाउनु परेन। कस्तो कुरा गरेको भने तपाईँले?
सधैँ म 200मा आएर तपाईँ 225 कसरी काट्नु?
अब मैले गरे हो त कम्पनीले गरेको चिज मलाई भन्नुहुन्छ, मलाई किन भन्नुहुन्छ? भन्नु न, अफिसमा भन्नु न, बुझेर अफिसमा फोन गरेर सोध्नु त।
होइन, गर्नु न।
गर्छु एकछिन, त्यही त
अन प्याकमा पाउनुहोस् डेटा, कल, SMS सबै सुविधा। यो प्याक लिन आजै *123# डायल गर्नुहोस्।
समात्नु।
सुपथ मूल्यमै टन्नै सुविधा पाइने सधैँ अन प्याकमा तपाईँले किनेको प्याक खेर जाँदैन, किनकि बाँकी रहेको भल्युम अर्कोचोटि फेरि यो प्याक किन्दा थपिएर आउँछ र डेटा सकिएपछि ब्यालेन्स काटिने।
किन दिने? कस्तो कुरा, तपाईँले फोन गरेर सोध्नु क्या अफिसमा, मैले बढी ल्याएर रहेछ भने सोध्नु, फोन गरेर सोद्धा हुन्छ।
मैले क्या अनलाइनबाट कम गर्छ तपाईँ दिनु त
मैले किन, हेलो, म दिँदिनँ है, मैले उठेको पैसा त पाउनु परेन। कस्तो कुरा गर्नुभयो तपाईँले भने?
म 200मा आएर फेरि 200मा जान्छु र
200, ए भगवान्, तपाईँले बुक गर्नुभयो भने, तपाईँले बुक गर्नुभयो भने होइन, एकचोटि तपाईँको मोबाइलमा चेक गर्नु त, ल चेक गर्नु, तपाईँको मोबाइलमा चेक गर्नु।
अनलाइनबाट
यदि 200
अनलाइन सुन थाहा छ क्या मलाई, म सधैँ पठाओबाट नै आउँछु, तपाईँ त्यस्तो नभन्नु क्या मलाई।
मैले तपाईँलाई पैसा दिँदिनँ है, रिटर्न हावा कुरा नगर्नु है, म तपाईँलाई दिँदिनँ। कहाँ त्यो मैले उठेको पैसा त मैले पाइहाल्छ नि, कस्तो कुरा गर्नुभयो भने तपाईँले? मैले उठेको पैसा त मैले पाउनु परिहाल्यो नि, कस्तो कुरा गर्नुभयो? म तपाईँलाई दिँदिनँ, कहाँ दिन्छ त्यो त 225 त मेरो उठेको पैसा हो, कहाँ दिन्छ? तपाईँले बुझ्नु भएको छ, तपाईँ बुझ्नु भएको छैन। अफिसमा बरु कम्प्लेन गर्नु, मलाई ढुक्क केही फरक पर्दैन होइन, अफिसमा कम्प्लेन गरिदिनु, मलाई केही फरक पर्दैन, मलाई केही लाग्दैन। मैले उठेको पैसा मागेको हो, बुझ्दैन यार प्यासेन्जरहरू, के भन्ने हो? यहाँ फेरि राइड आएछ, फोन उठाउँदैन, के भन्ने हो? हेर है केटा, यस्तो तिमीलाई पनि पर्छ है, विचार गर है, विचार गर। कहाँ अब नबुझ्ने मान्छे होइन। मैले अफलाइन लिएर भए पो थोरै मैले ल होइन, ल 200 रुपियाँ भने मैले उठेको पैसा माग्दा पनि ल है दिन खोज्दैन, के भन्ने हो? पढा लेखा गुवास भन्ने कि के भन्ने हो भन्दा हुन्छ है। ल अर्को राइड लिन जान्छु, अब फोन चाहिँ उठाएन, अब कति टाइम लाग्छ भनेर म्यासेज चाहिँ गराएर रहेछ। अब ठिकै छ, लिन जाऊँ, के गरे भइहाल्यो भने भयो, भएन भने क्यान्सल है त। र फाइनली मेरो राइड आइसकेको छ होइन। अहिले चाहिँ 7 बजेर चाहिँ 49 मिनट गयो। त्यो राइड चाहिँ मेरो क्यान्सल भयो क्या, प्यासेन्जरको लोकेसन रङ रहेछ। अब मोबाइल झऱ्यो, चुना लाग्यो, मोबाइल झऱ्यो, चुना लाग्यो, मोबाइल झऱ्यो, चुना लाग्यो। Wait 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 wait. अस्ति भर्खर 2800 चुना लाग्यो, मलाई थाहा छ कि 2800 कम नमिठो तिरेको छु मैले। अरे यार अड्किने है, ऊ झन् हुँदै गएन यार। हेत्तेरिका, मोबाइल बचाउने त वातावरण छैन है या हो। अब म पानी देखेर त म तर्सिन थालिसकेँ कि, अस्ति पानीले बिग्रियो क्या मेरो मोबाइल, मलाई थाहा छ। मैले त पानीमा मोबाइल हालेको होइन है, कतिजनाले चाहिँ मलाई कमेन्ट गरेर हुन्छ तपाईँ कहाँ पानीमा मोबाइल हालेको त अरूको कुरा पत्याउने भनेर भन्नुभएको थियो, त्यस्तो केही पनि होइन है। गोल हान्दिनँ, फुटबल खेल्न त फेरि म खतरा खेल्छु नि फुटबल त फेरि। त्यो पानीमा राइड गर्दाखेरि भिजेर चाहिँ बिग्रेको है मेरो मोबाइल त। कतिजनाले भनिरहेको हुन्छ क्या, तपाईँले कहाँ अर्काले भनेको मान्नु भएको त नि भनेर भनिरहेको थियो, त्यस्तो केही पनि होइन। अनि ल ठिक छ, अब यो राइड लिन जाउँ होइन। अनि खासै धेरै रेकर्ड गर्दिनँ, पानी परिरहेको छ, यसो तपाईँहरूलाई पनि स्क्रिनमा प्रब्लम हुन्छ हेर्नलाई होइन। पुरा त्यो के अरे लेन्समा पानी परेपछि चाहिँ कस्तो हुन्छ भने कस्तो हुन्छ तपाईँलाई थाहा छ होइन। आऊ सरी, कहाँ लेफ्टबाट ओभरट्याक गरेको त हौ, म यत्रो गफ चोटिरहेको होला, राइटबाट ओभरट्याक गर्नु नि यार। मान्छेहरू पनि खै के भन्ने हो र। ए बारिस झन्डै टेम्पोले उडाएन हौ मलाई। यो पानी परेको बेला चाहिँ खासै यो अलिकति एक्सिडेन्ट हुने चान्स अलिकति हाई छ है। ल बसौँ दाइ, बसौँ बसौँ बसौँ।
तलतिर पानी परेको छैन क्या हो?
खै
यता त पानी परिरहेको छ यहाँ सुतेर उठेको यार।
ए निन्द्रामै हो दाइ?
रातभरि सुतेन, बिहान आइपुग्यो यार।
मान्छे टिपर चलाउनुहुन्छ?
अँ यहीँ छ त
कताको टिप लिएर आउनुभएको थियो?
मेलम्ची।
हामी जानु पनि खरेचोक भक्तपुरको पछाडिको बाटो होइन, एयरपोर्टको त्यो साइड जस्तो पानी पर्ने ठाउँ त कहाँ होला र?
केएफसीको है।
त्यो ठाउँ जस्तो पानी पर्ने, त्यो ठाउँ जस्तो चिसो हुने, अब कहाँ जान्छ त्यसो भए?
यता माथिबाट गयो भने हुन्छ, यताबाट गएर ठ्याक्क त्यो उसबाट निस्क्यौँ न, ठ्याक्क के भन्छ जोरपाटी चौक निस्केर त्यो पम्पबाट स्वाट्टै एकैचोटि त्यो पहेँलो पुल निस्क्यौँ होइन, त्यहाँबाट चाहिँ तपाईँलाई सजिलो नै हुन्छ नि, म छिटो नै हुन्छ होइन।
ओके। उफ, पानी परिरह खतरा।
पानी परेर है।
अब म घर जान्छु घर, तर जान्न अल्छी लागिरहेको छ, घर जान नै अल्छी लागिरहेको छ।
अब रेनकोट स्यानकोट भएर ट्रिप गरे नि भयो।
त्यो रेनकोट पनि ओढेर कति चाहिँ टिप गर्नु भन्ने कुरो हो कि, भिजिहाल्छ।
हुन त हो, पानी परेर आउँछ है। अँ
ए छ रेनकोट झुन्डाएर हिँडिरहेको छु
ए
अहिले। कथाले मागेपछि चाहिँ ओढौँला नि, कथाले नमागिन्जेलसम्म चाहिँ होस्।
अँ के गर्नु भने
होइन होइन, ड्राइभरको चाहिँ हुन्छ अरे भन्छ है दाइ।
खोइ भन्न त भन्छ नि यार।
हुन त अब हामी पनि ड्राइभरै भनौँ न, एक हिसाबले त ड्राइभर त ड्राइभरै हो।
अँ अँ अँ
त्यस्तै लाग्यो दाइ, गर्लफ्रेन्ड भेट्नु जान्ला जस्तो लाग्यो, त्यही भएर सोधेको।
यो पाराले जानु त यस्तो गरेर के भन्ला त है।
यस्तो पाराले केही भन्दैन, के भन्ने हो र, भयो भयो पनि।
अँ जस्तो थियो त्यस्तै आयो भन्छ।
मन पराउने मान्छेले त त्यसै पनि मन पराउँछ क्या।
अँ त्यो त हो,
उसको लगाइ यस्तो हो क्या दाइ, अलिकति स्वार्थ, मनमा स्वार्थ अलिकति लोभ हुने मान्छेले मात्रै हेर्ने हो क्या राम्रो चिज।
अँ
माया गर्ने मान्छेले धनी गरिब केही नि हेर्दैन है।
हो
अब हेर्नु न गाउँघरतिर हेर्नु न, कस्ता धनीहरू हुन्छ, कस्तासँग बिहे गरेर हुन्छ, बाउआमाले कर गरी गरी छुट्याउँछ हो कि न।
हो
अब अनि अर्को कुरा अब जातहरू हेरौँ न,
हो
त्यो माया गर्ने मान्छेहरूले खासै त्यस्तो हेर्दैन क्या।
है, पऱ्यो
मन परेपछि मन पऱ्यो, मन पऱ्यो, मन पऱ्यो, सक्यो क्या। त्यो जोसुकै आए पनि अह।
मतलब छैन भने
अनि पछि त्यो एउटा टाइममा गएर चाहिँ नि रिग्रेट हुन्छ क्या, त्यसपछि बेकारमा भएछ वाला टाइपको हुन्छ क्या।
अँ लास्टमा हुन्छ है ऊ त्यहाँबाट यस्तो
हुन्छ त्यो फिक्स हुन्छ दाइ, जसलाई पनि हुन्छ त्यो।
ओ पहिला चाहिँ के नै कसो नै मार्लै मार्ला मार्लै के
मर्दैन दाइ, मर्दैन मर्दैन। तपाईँले र मैले धेरै दुःख गर्छ
नै भेटे जस्तो हुन्छ होइन पहिला चाहिँ।
हो।
पछि बिहे गरिसकेर लास्ट भएपछि चाहिँ ठ्याक्क मलाई के म किन चाहिँ यस्तो मरिमेटी छु भन्ने लाग्छ होला कि।
त्यो दाइ जसलाई पनि लाग्छ, कसो भने कतिले खुलेर भन्छ, कतिले खुलेर भन्दैन मात्रै हो होइन।
अँ हो हो अँ
त्यो लाग्छ क्या दाइ, जति नै जे पनि लाग्छ। अब यस्तो हुन्छ नि त, बाउआमाले छुट्याउन खोज्छ, त्यो एक त फ्यामिलीबाट टाढा हुन्छ है।
अँ
अब भोलि पछि जे भयो नि बाउआमा चाहिँदैन त, जस्तो भयो नि चाहिन्छ क्या बाउआमा।
अँ चाहिन्छ
त्यो एकछिन क्षणिक, एकछिन क्षणिकले गर्दाखेरि ए चाहिँदैन मेरो लागि कोही होइन, मेरो लागि ऊ माया गर्ने मान्छे ठुलो भन्छ, तर भोलि पर्सि त्यो हुँदैन क्या, त जसले जे भने नि हुँदै हुँदैन क्या।
वाक्कै लाग्छ भने
वाक्क भन्दा पनि त्यो एउटा टाइममा आएपछि पछुतो मान्छ क्या, को हो यो टिटी हान्ने, हरनै चलाउनै नआउनेहरूले यो हरन बजाउने त,
अँ पागलहरू हो।
यहाँ त पराएर हिँड्छ त।
यतातिर पानी पराएर रहन्छ यार।
त्यही भएन अचम्म लाग्यो मलाई पनि, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ।
अँ हुँदो रहेछ त खै।
लो जहाँ पानी पर्छ भनेर आयो त्यहाँ पानी पराएर हिँड्छ।
हो यतैतिर रोक्दैन हुन्छ।
यहाँ रोकिदिए है त दाइ।
ल ल ल
काठमाडौँको ढल हेरौँ न, ए भक्तपुरको ढल पो हो त यो त, काठमाडौँको त होइन हो।
है
कति सफा त आम्मा।
कति
160 भयो दाइ, 160 भयो, 157.83 पैसा रहेछ।
हो
कति भन्नु त
पैसा नै कच्चा गरेर
आमा, यो त कति राम्रो हो त।
है उडाउला नि फेरि पानी पुग्यो भने अहिले
यता पुगे त ठिकै हो, त्यता पुगे ए पुग्दैन, पानीले भिज्छ यहाँ।
गाह्रो छ। काम गर्ने लुगामा हिँड्दा लाजै म त यस्तो पाराले हिँडेको छ मान्छेको बाउ
त्यतै काम गरेर खान के को लाज हौ,
है।
म त कसम पनि लाज लाग्दैन काम गरेर खानु।
होइन नि त्यो लुगा चाहिँ काम गर्न त लाज लाग्दैन होइन, लुगा चाहिँ लास्टै फोहोर छ।
ओहो राइड आयो, राइड आयो, राइड आयो, राइड आयो।
या ठ्याक्कै लग रहेछ।
यो लिनु त 200 भयो है, साउनै बज्दैन त, नजिकै रहेछ। 200, 300, 400, 500। ए लिनु त, ल धन्यवाद। ल है त मेरो फेरि राइड आयो, राइट
टाढोकै आएछ क्या।
होइन यहीँ नजिकै हो। 150।
ल म चाहिँ हाम्रो ग्रुपमा चाहिँ एकजना साथीको चाहिँ एक्सिडेन्ट भएर रहेछ होइन। म चाहिँ जिस्का जस्तो लाग्छ नभन्दै साँच्चीकै भएर केटाहरू 8-10 जना चाहिँ त्यहीँनिर जम्मा भइसकेको रहेछ होइन। अनि म चाहिँ यहाँ बानेश्वर चोकनिर छु। अनि म चाहिँ अब त्यही एक्सिडेन्टको लागि जान्ला। मैले चाहिँ अहिलेसम्म 5वटा राइड कम्प्लिट गरेँ होइन। ठिकै छ, अब पछि गरौँला, केही फरक पर्दैन होइन। साथी भनेको साथी हो नि त होइन, साथी जानुपर्छ, यसो हेल्प हुनु पनि ठुलो कुरो हो होइन। र अब त्यहाँ कति टाइम लाग्छ, के टाइम लाग्छ त्यो चाहिँ थाहा हुँदैन। अनि अब के राइड गऱ्यो भने देखाउँछु, राइड गरेन भने चाहिँ अनि अहिले पछि भिडियो इन गर्छु होइन, के रहेछ कस्तो रहेछ भनेर। अनि फर्स्ट अफ अल चाहिँ अहिले म यहाँ बानेश्वर चोकमा छु, अब सातो बाटो जाँदैछु है त यहाँबाट। ल खासै त्यस्तो ठुलो एक्सिडेन्ट चाहिँ भएन अरे होइन। अनि यहाँ केटाहरूले चाहिँ भिडियो पठाएर रहेछ है त, के भएको रहेछ बाइकको चाहिँ भनेको र साइड लाइट, यो साइड लाइट गएको रहेछ। ल दुईजना बिच मिलोपत्र भइसकेको रहेछ। ल ठिकै छ, म चाहिँ फेरि अब अनलाइन बसेँ है त। म चाहिँ उहाँ बानेश्वरमा थिएँ, यहाँ कोटेश्वर आइपुगेको थिएँ होइन। अनि फोन आयो बिचमा, अनि ल ठिकै छ भन्नु थाल्यो। ल ठिकै छ नि त, अब राइड हानिदिउँ न त होइन, के छ र फेरि। अब यहाँको टिप लिन आएको हो म, त्यही अब त्यही भन्ने त हो नि। अब यता कोटेश्वरभित्र गएर बस्नु पऱ्यो त्यसो भए। यहाँबाट राइट लागौँ होइन, यताबाट हो त यार। ल मेरो चाहिँ पठाउमा अहिले फेरि 56 रुपियाँको राइड लागेको छ है। कति धेरै महँगो, एकदम महँगो, सबैभन्दा महँगो बुकिङ लागेको छ पठाउमा होइन। 56 रुपियाँको बुकिङ, 56 रुपियाँको। यहाँबाट लेफ्ट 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 लेफ्ट, लेफ्टमा बाटो छ कि छैन? छ। ल है त, यहीँनिर हो हुनुपर्ने चाहिँ। प्यासेन्जरले मलाई यहीँ बोलायो, बोलाउनु चाहिँ। तपाईँ होइन? कति टाढा रहेछ?
हजुर?
कति टाढा रहेछ?
टाढा? कहाँबाट आउनुभयो र?
होइन होइन, जानुपर्ने ठाउँ कति टाढा रहेछ भनेर कि।
ए यहीँ तलतिर त हो नि।
यताबाट हो?
जाउँ यताबाट।
त्यही भएर त कति टाढा रहेछ भनेको नि।
यहाँबाट राइट जाउँ,
हेर न, हर्न पनि बजाउँदैन यार।
यहाँबाट लेफ्ट।
लेफ्ट होइन?
हजुर।
साथी सुन्नु न, म भ्लग नि गरेर हुन्छ, के अप्ठ्यारो पर्छ?
ए पर्दैन।
हस्, thank you.
के हो र हजुरको भ्लगको चाहिँ?
मेरो विकल मोटो भ्लग।
ए देखि त रहेको हुन्छ है मैले त।
ए देखिरहनु हुन्छ?
आज भेटियो पो त, के हो?
अब पढाउ गर्दै हिँड्नुपर्ने रहेछ, भेटिने रहेछ। म इनड्राइभ गर्दै हिँडेँ, अनि कहाँ भेट्नुहुन्छ त?
ए हजुर सिधै सिधै।
सिधै हो?
यतै साइडतिर रोकिदिनु ल।
यहाँ रोकिदिउँ?
अलि अगाडि।
अलि अगाडि?
ए यहीँ हजुर।
हस्, thank you. मन्द्रो ल 5 रुपियाँ टिप्स पाएँ मैले, 5 रुपियाँ टिप्स, 5 रुपियाँ टिप्स पाएँ, 5 रुपियाँ टिप्स। बास फेरि राइड आयो यार, के हो पठाउले त माया गर्न थाल्यो त। आम्मामा 226 रुपियाँको राइड, तर भक्तपुर जानु पनि। ल अब आजको मेरो खाना चाहिँ भक्तपुरतिर हुन्छ है, मैले थाहा भइसक्यो होला। हेलो भनेपछि यतै फर्किनु पऱ्यो। ल फोन गरिहालौँ म पहिला होइन। ए यो मान्द्रो त उहाँकै पो रहेछ हौ। कसरी थाहा भयो भने चाहिँ यहाँनिर ठ्याक्कै यो होर्डिङ बोर्डमा चाहिँ उहाँकै फोटो रहेछ क्या। ल होर्डिङ बोर्डमा हेर्नु है त, यहाँनिर देखिरहेको रहेछ क्या। टक्क यसो होर्डिङ बोर्ड हेरेको त म टुवा है त। ल अर्को प्यासेन्जर पनि यहीँ नजिकै नजिकै छ है त। जस पठाउमा राइड गऱ्यो भने राइडहरू चाहिँ दिइरहेको हुन्छ दिन चाहिँ है। अब मैले तपाईँहरूलाई कति भनिरहेको हुन्छ है, तपाईँहरू पत्याउनु हुन्न, अब के भन्ने हो र। अब हाम्रो प्यासेन्जर चाहिँ पहिला पनि चढेको हो, तर कहाँबाट चढेको कहिले चढेको भन्ने कुरो चाहिँ थाहा छैन है। यहीँनिर हो, दुइटा राइडर चाहियो र पठाऊ त होइन होला, मार्ला है कुट्ला, जसलाई पनि पठाऊ भन्छ भनेर। ल मेरो चाहिँ यहाँ 225 रुपियाँको राइड लिएर आएको थिएँ होइन। अनि त्यसपछि चाहिँ मेरो इनड्राइभमा 230 रुपियाँको राइड एसै भएको छ होइन। अनि टाइम हेर्न सक्नुहुन्छ 18 मिनट लागिरहेछ, तर त्यत्रो चाहिँ लाग्दैन किनकि म अलिक छिटो पुग्छु नि त।
अब यहाँ बसेर कामै छैन होइन, बरु अलि छिटो जानुपर्छ क्या, छिटो गयो भने हुन्छ, भ्याउँछ। र हामी अलिक छिटो जानेछौँ। मलाई विश्वास छ म चाँडै पुग्छु भन्ने कुरो। लेफ्ट उहाँ हो जस्तो छ, यता हो त होइन ल, लक्ष्मी हो त, लक्ष्मी हो, हो यता जानुपर्ने सिनामङ्गल होइन?
तपाईँको हो?
खै देखाउनु त, तपाईँ आफै कन्फ्युज हुनुभयो। 9882। हजुर हजुर, अलि माथि हुनुहुन्थ्यो त, किन हाँस्नु भयो?
होइन, यहाँ हिँडिरहेछ अनि बाइक त।
ए बस्नु कि त्यही हिँडेकै बाइकमा चढ्ने हो फेरि?
हजुर?
त्यही हिँडेकै बाइकमा चढ्ने हो क्या?
होइन त, फेरि तपाईँ हो है?
ए भगवान्, म तपाईँलाई फोन गर्छु है, तपाईँलाई विश्वासै लागेन भने त के गर्नु त अब।
होला होला, जानु। फेरि नाम कसरी थाहा पाएन?
फोन आयो?
आयो।
अब त होला नि, कन्फर्म भयो। भर्खर तिनचोटि होइन रे,
हजुर?
भर्खर तिनचोटि यहाँ समात्नु, त्यसरी टी सर्ट समात्यो भने त यसरी होइन, यसरी नै समात्नु क्या, यसरी नै समात्नु। यसरी कपडा समात्यो भने त तपाईँ लड्नु भइहाल्छ नि। तपाईँ घर कता?
सिन्धुपाल्चोक।
ए कुन ठाउँ सिन्धुपाल्चोक?
ठाउँ तपाईँले चिन्नुहुन्छ त?
कता मेलम्ची हो क्या?
होइन, उता जलबिरे, जलबिरे भन्दा
ए मेरो मामा घर उता चौतारा हो।
तपाईँ चौतारा?
हजुर,
चौतारा यता हो, हाम्रो उता पारी हो, वारिपार।
जलबिरे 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 जलबिरे।
हजुर?
तपाईँहरूको त इर्खु भन्दा नि तलै होइन र?
स्कुल?
इर्खु कि इर्खु भन्छ नि,
इर्खु त कता कता नि,
कता कता पो हो।
ठ्याक्कै चौतारा यता वारिपारी हो क्या भित्ता।
ए मान्छे
चौताराबाट ए हाम्रो गाउँबाट देख्छ बेलुका, पुरै झिलिमिली देख्छ चौतारा।
हजुर, ए झिलिमिली देख्छ भने चाहिँ धेरै टाढा रहेछ।
अनि फेरि चौताराबाट हेऱ्यो भने हाम्रो गाउँ झिलिमिली देख्छ।
भा सही हो। यहाँ चाहिँ के जब गर्नुहुन्छ कि पढ्दै हुनुहुन्छ?
सिद्धिसक्यो पढाइ।
ए मेरो जस्तै हो क्या 12 पास?
हजुर?
मेरो जस्तै हो क्या 12 पास?
अँ, धेरै पढ्नु हुँदैन।
धेरै पढ्नु मैले नि त्यही भएर छोडिदिएको।
अब पछि जे गरे नि अनि पावरै चाहिन्छ हौ।
ए
जति ट्यालेन्ट भयो नि जे भयो नि।
अनि जब चाहिँ गर्नुहुन्न?
अह, बस्छु खान्छु।
सही हो सही हो सही हो। हानिदिउँ हानिदिउँ।
के छ र यार, राति पनि 9 10 11 बजीसम्म यार, बिहान फेरि 5 बजी उठेर।
कहिले म राति 8:30 भन्दा उता राइड कहिले गर्दैन हौ, त्यो अनलाइन देखाएको मात्रै होला, अनलाइन पो देखाएको त। अँ त्यस्तो अहिले फेरि यो पढाउमा 2-3 दिन भयो होइन, तपाईँ जस्तै राइड इन गर्ने बेलासम्म इन गर्ने बित्तिकै रिक्वेस्ट आइरहेको हुन्छ नि, 1 सेकेन्ड 2 सेकेन्ड बाँकी हुन्छ, याद गर्नुभएको छ?
अँ भने हिजो त्यस्तै भयो।
हिजो त्यस्तै मेरो पनि राइड इन गर्न पाएको छैन, ल 1 मिनट 1 सेकेन्ड बाँकी भइरहेको थियो क्या।
झन् मेरै त्यसै भए 20 सेकेन्ड बाँकी हुन्छ होला नि त।
कति म 2-3 वटा राइडमा त्यस्तो भयो मलाई हिजो। कति राइड भयो?
मात्रै गर्नु थाले।
भर्खर इन ड्राइभको राइड लिएर भक्तपुर गएको थिएँ, अनि झ्याउ लागेर अनि कति 19 मिनट देखाइरहेको थियो।
कमाएको 10 टिपमा 1000।
हँ 10 टिपमा 1000 आउँछ। खाना खायो? कहाँ खाने त खाना?
खै
म पनि खाँदैन कि पर अफिस जाने हो खाना खान, मिठो पाउँदो रहेछ यार।
अँ खाना मिठो पाउँछ, जाउँ।
जाने नि जाऊँ, सिधै जाने? ल जाउँ ल जाउँ, मिठो पाउँदो रहेछ। मैले नि हिजो खाएको होइन क्या, त्यही त 200 रुपियाँमा भनौँ न जे खाए पनि मिठो के, मलाई त मिठो लाग्यो।
मिठो पनि त्यस्तो महँगो पनि छैन कि रेट।
जाउँ ल। अब हामी चाहिँ खाना खान जान लाग्यो है त पर अफिसमा। जे होस् खाना चाहिँ मिठो पाउँदो रहेछ होइन, तपाईँहरू पनि आएर खाँदा हुन्छ त्यहाँनिर होइन। जे होस् 200 रुपियाँ चिकन खाना चाहिँ 200 रुपियाँ होला मेरो विचारमा, अनि फिस खाना पनि 200, अनि पोर्क पनि 200, अनि त्यसपछि ए होइन, फिस खाना चाहिँ 190 है, मार्ला नि फेरि 10 रुपियाँ किन बढी भनिस् भन्ला। अनि त्यसपछि के अरे के भन्छ त्यो खाना मिठो छ, त्यहाँ गएर खाना खाँदा हुन्छ है। अब हामी चाहिँ खाना खान जानु लाग्यो है त्यहाँ चाहिँ। लु पार्किङको पनि पैसा लाग्दो रहेछ है पठाउको, मलाई थाहा थिएन होइन। ल अहिले चाहिँ टाइम भन्नुभएको थियो 1 बजेर 17 मिनटको। म चाहिँ अलिक खाना खाना गएदेखि बल्ल राइड लिएको, किनकि पानी परिरहेको थियो नि त, अनि त्यही भएर मस्त बसियो होइन। अनि अब राइड साइड खासै गरेको छैन, ठिकै छ, केही फरक पर्दैन, कहिले कहिले हुन्छ यस्तो। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यहीँ हुनुपर्ने हो, तर प्यासेन्जर यता हो, यो त होइन होला हौ। भयो ठ्याक्कै त पेट्रोल पम्प हो। ए ठिक छ। ल मैले पठाउ इनड्राइभ यत्रो गरेँ होइन, तर म फर्स्ट टाइम चाहिँ आज यो भित्र छिर्दैछु क्या। तर मेरो यहाँबाट प्यासेन्जरको बुकिङ आएको थियो, नयाँ भन्दै हुनुहुन्थ्यो, अब लोकेसन पो मिल्छ मिल्दैन भन्ने कुरो हो त। यहीँ दिएको छ लोकेसन त मिल्छ कि मिल्दैन है त, हरन बजाउनु पर्छ नि थाहा हुन्छ। हजुर हजुर म हो। आइया कमेडी गर्नुहुन्छ प्यासेन्जर पनि। ल ठिक छ। टिभीएस सोरुम कहाँ हो जानु पनि? ओइ कता हो जानु पनि? आम्मा यो भक्तपुरको कुन कुनाको आज पनि स्टोरी खत्रै आउँछ जस्तो छ फेसबुकमा। ल कमल विनायक जानुपर्ने रहेछ थुक्क र म त उता काठमाडौँतिर जाने होला भनेर मक्ख पऱ्यो त। ल ठिकै छ, केही फरक पर्दैन। इनड्राइभ जिन्दाबाद छँदैछ त नि, नभए पठाउ पठाउ जिन्दाबाद, इनड्राइभ जिन्दाबाद। यस्तै है, राइड गर्दाखेरि चाहिँ कता कताको राइड आउँछ थाहै हुँदैन क्या। अनि त्यही भएर राइड गर्नुहुन्छ भने चाहिँ जता जता आए पनि गर्दा हुन्छ, केही फरक पर्दैन होइन। अनि 9.79 किलोमिटरको चाहिँ 216 रुपियाँ हालिदिएको छ, 216 रुपिज। इङ्ग्लिसमा नि भन्दा है, नेपालीमा बुझ्नुहुन्न तपाईँहरूले भनेर है चाहिँ गाइज। यो गाइज भन्न सिकेको खै, गाइज भन्दा नि खै के पनि।
के भन्छ अनि कि त्यो कमल विनायक अनि त्यो एउटा स्कुल छ नि, हो त्यहाँ हो, तपाईँलाई थाहा छ?
लोकेसन मिल्छ?
ए मिल्छ कि के हो, मिल्छ होला। म यहाँ, म पनि नयाँ, मलाई के थाहा छ। बसौँ।
बस्नु। तपाईँ नयाँ भने जस्तो म नि यो ठाउँमा आज फर्स्ट टाइम बुकिङ लिन आएको, अब म झन् कति नयाँ होला तपाईँ आफै विचार गर्नु त।
उता त थाहा होला नि त, त्यो साइड त थाहा होला नि त।
हजुर तपाईँले राख्नु भएको लोकेसन मिल्छ भने म तपाईँलाई जसरी पनि पुऱ्याइदिन्छु। यो समता यही स्कुल हो?
स्कुल भन्ने छ
ए त्यो ढुक्क बस्नु, तपाईँलाई म ढुक्क पुऱ्याइदिन्छु।
यहाँ। म सुतेको मान्छे उठेर अहिले हिँडेको, बिमारी भयो अरे कि, अनि स्कुलबाट फोन आयो अनि लिन गएको हो कि।
अनि सुतेको ए ए
भरे फेरि यसमै फर्किँदा पनि भइहाल्छ नि, त्यहाँ भइहाल्यो भने हुँदैन।
हुन्छ। को उहाँ चाहिँ को छ? बाबु नानी?
नानी दिदीको छोरी हो।
ए
अनि
मतलब फर्केर यहीँ आउने, फर्केर यहीँ लिएर आउने?
हजुर लिएर आउने।
ए मलाई पनि यस्तै चाहिएको त हो।
कति भयो?
430 भयो। यसले नि त म 20 रुपियाँ दिन्छु। यसले नि त ल thank you.
हुन्छ।
ल पठाउलाई फकाउँदा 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 होइन बल्ल बल्ल आधी घन्टामा एउटा 129 रुपियाँको राइड दिएको छ होइन। अनि यो प्यासेन्जर चाहिँ अलरेडी चढ्नु भइसकेको रहेछ होइन। आज चाहिँ डबल डबल प्यासेन्जर परिरहेको छ हौ मेरोमा, के हो थाहा छैन हौ, किन हो त्यस्तो। मैले एकदम धेरै काम गर्न थालेँ क्या हो, त्यस्तो फिल भइरहेछ मलाई है। र हामीले पेट्रोल पनि फुल हाल्यो, तपाईँहरूलाई मैले देखाइनँ पेट्रोल हालेको भिडियो चाहिँ, किनभने चाहिँ होइन, किनभने यत्तिकै यत्तिकै पन्जा लगाइदिउँ र अनि सामान डेलिभरी रहेछ क्या यो चाहिँ फेरि। ठिकै छ, ठिकै छ, ठिकै छ।
यो भयो होइन दाइ?
हजुर।
अनि त्यो दाइ चाहिँ युट्युब च्यानल छ कि क्या हो?
हजुर हजुर,
कुन चाहिँ हो च्यानल?
मेरो विकल मोटो भ्लग।
विकल?
हजुर, पहिला पनि चढ्नु भएको जस्तो क्या तपाईँ त।
ए सुना सुना
अँ, त्यो यति घन्टामा यति यति कमायो भन्ने होला। ए त्यही त, केही अप्ठ्यारो पर्छ दाइ? आगो लागिरहेछ। ऊ त्यो निभाउनु न पानी हालेर, लाउनु लाउनु लाउनु। के भएको, कस्तो हावा आएको थियो त? अझै आइरहेछ, बिस्तारै हाल्नु न, सबै सक्यो पानी। एउटा ल्याएर हाल्नु, सेलाउनु त्यो। क्या धुवा उडिरह्यो भने। धन्नै सोल्टीहरूको बाइक गएन, चुना लाएन, चुना लाएन। क्या मजाले स्वर धुवा उडिरहेको, मैले चाहिँ लाइभ देखेँ कि। नाच है, अर्काको बाइक बिग्रियो होला। ल यो बुकिङ चाहिँ मेरो हाई रेटमा उठेको है, इनड्राइभमा। यसो निस्किरहेको स्वाट्टै उठिहाल्यो होइन। ल ठिकै छ, उठेको चिजहरू त के छोड्नु होइन। र आज मलाई मेरो कमाइ छैन, अलिअलि मात्र 3000 पनि पुग्दैन होला आज मेरो कमाइ, मलाई शङ्का लागिरहेछ। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यता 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 यता, यहाँबाट राइट, यहाँबाट राइटमा छैन भने यता निस्किन्छ, बस्नु हुन्छ हुन्छ।
निस्किन्छ त।
सो हामी जानुपर्ने नक्साल, नक्साल भगवती हो।
खै थाहा नै भएन। पुलिस थाना छ नि, त्यहीँ हो।
हजुर हजुर, हुन्छ हुन्छ। उही
त्यो बाहिर बाइक रोकेको
हुन्छ हुन्छ, यहाँ रोकिन्छ ल।
हजुर।
त्यहाँ त हिलो रहेछ,
आया जिउ
जिउ दुख्यो।
कस्तो
जम्मा 12 किलोमिटरको यात्रा त हो, 260 होला।
आमा
ठ्याक्कै 40 मिनट लागेछ।
है
40 मिनट होइन, तपाईँ आउनु भने चाहिँ 35 मिनट जति लाग्यो।
फेरि लाग्यो। ए ए ए ए राख्नु ल।
हुन्छ हस्, thank you. 10 रुपियाँ टिप्स, 10 रुपियाँ टिप्स। अब यहाँ राइड बज्दैन मलाई थाहा छ। अब मैले पठाउ खोल्नुपर्छ, पठाउ ए पठाउ अरे मैले इनड्राइभ खोल्नुपर्छ है त गाइज। अब इनड्राइभमा चाहिँ राइड लिनुपर्छ कि जस्तो लागिरहेछ, तर होइन होइन, तर होइन, मलाई पठाउ बज्छ भन्ने पुरा विश्वास छ। पठाउ बज्छ कि इनड्राइभ बज्छ भन्ने कुरो हो। कस्तो दामी देखायो यार। तपाईँलाई त्यही सालीको अगाडि छोड्दा हुन्छ यस्तो टर्न गरेर। उठा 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 उठा। कता?
उहाँ ब्ल्याक आउटले।
त्यहाँ होइन, मैले नि त्यही भने हो, सालीको अगाडि घुमाएर छोडिदिउँ भने हो। र हाम्रो यहाँ लास्ट राइड एसै भइसकेको छ। ल हस्, thank you. 120को राइड थियो जस्तो लाग्थ्यो त, 125, 145 थियो, 20 रुपियाँ टिप्स दिएर गएछ हौ। ल मेरो अर्को राइड पनि आइसकेको छ होइन। यो चाहिँ मेरो लास्ट राइड है त, नारायणथान जानुपर्ने राइड रहेछ।
अब यो राइड सकाएर चाहिँ म घर जान्छु। यो राइड सकाएर चाहिँ म घर जान्छु होइन। अनि पारिपट्टि हुनुहुन्छ जस्तो लाग्यो मेरो विचारमा। प्यासेन्जर यता आइदिए त कति सजिलो हुन्थ्यो। ठ्याक्कै मन्दिरमै हो।
हजुर दाइ, यतै रोकिदिनु ल मलाई। के गरिदिनु नि।
हस्, thank you.
Thank you.
ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यहाँ चाहिँ उज्यालो रहन्छ यार, यसो उज्यालो खोज्न लागेको, कहाँ गएर राइड इन गरौँ भनेको। पैसा त गर्नु पऱ्यो नि त होइन, जति कमाए पनि, धेरै कमाए नि थोरै कमाए नि। ल 5 स्टार। अनि फर्स्ट अफ अल म कहाँ गएर पैसा गर्नु भन्ने, कस्तो अलिकति उज्यालो बनाउनु नि यार। मन्दिर क्षेत्र त अलिकति उज्यालो चटक्क झिलिमिली होइन, मेरो लागि झिलिमिली हो क्या हो, मेरै लागि हो झिलिमिली वास्तवमा भन्नु भने चाहिँ होइन। कहाँ बसेर झिलिमिली गरौँ भने लु बत्तीकै बाटोकै पोलमा जान्छु यार, जहिले मलाई बाटोकै पोलमा पुऱ्याउँछ, के गर्नु। ल आजको लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अहिले चाहिँ टाइम भन्नुभन्दा चाहिँ कति बज्यो भने ठ्याक्कै 8:30 भयो भनौँ न, 1 मिनट बाँकी छ। मैले बिहान राइड भनेको चाहिँ 6:30 बजे जस्तोतिर चाहिँ राइड सुरु गरेको थिएँ। अनि यो बिचमा कमाएको पैसा चाहिँ यो भयो होइन। अनि अब लास्टको 195 रुपियाँ जुन अनलाइनमा आएको पैसा त्यो पनि लिइहालौँ होइन। यो चाहिँ सेकेन्ड लास्ट राइडको पैसा थियो क्या, नमिलाइकन अघि त्यसै हालेको थिएँ नि त, त्यही भएर चाहिँ हो। नत्र म सबै पैसाहरू प्रायः मिलाएकै हुन्छ क्या। कहिले कहिले च्यातेको पैसाहरू पर्न सक्छ क्या यदि मिलाएर राखेन भने होइन। तपाईँहरूले पनि विचार गर्नु होला होइन। प्यासेन्जरले कहिले कहिले च्यातेको पैसा जान जान च्यातेको पैसा दिएर जान्छ क्या, अनि त्यही भएर चाहिँ पैसा मिलाइहाल्नुपर्छ। त्यसपछि थाहा पाइहाल्छ नि त, च्यातेको रहेछ भने त ल है यो च्यातेको छ यो चल्दैन भनेर रिटर्न दिन मिल्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ पैसा सबै चेक गर्नु है त। अनि मैले चाहिँ टोटल अब कति कमाएँ भने चाहिँ मैले बिहान त्यही 8:30मा 6:30मा राइड सुरु गरेको थिएँ होइन, अहिले 8:30 भइहाल्यो होइन ठ्याक्कै। अब चाहिँ ल अझै 1 मिनट पनि बेसी गइसकेको रहेछ। ल यो बिचमा कमाएको पैसा यो भयो होइन। अनि बिचमा चाहिँ कस्तो भयो भने 2 घन्टा जस्तो चाहिँ पानी परेर राइड गरेन, अनि बिचमा खाजा खायो, अनि त्यसपछि खाना पनि खायो भनौँ न। अनि त्यस बिचमा गरेर कमाएको पैसा, अनि एउटा साथीको एक्सिडेन्ट भएर त्यहाँ पनि एकछिन जान्छु भनेको थिएँ, जाँदा जाँदा फर्केँ होइन। अनि त्यो बिचमा कमाएको पैसा चाहिँ यो भयो कति भने 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 1 2 3 4 5 28 1 2 3 4 5 29 1 2 3 4 5 30 3000 10 20 30 20 30 35 रुपियाँ, 3035 रुपियाँ कमाइछ है त। हिजो चाहिँ मैले 7 बजे राइड सुरु गरेँ, 7:15मा राइड सुरु गरेँ, यही टाइमसम्म गर्दा चाहिँ हिजो मैले करिब करिब 4060-70 रुपियाँ जति कमाएको थिएँ। आज चाहिँ अब यो आज त धेरै नै अल्मलेको थियो होइन, त्यही भएर कमाइ अलिकति घट्यो। किन जति अल्मलिनुहुन्छ तपाईँहरूको कमाइ त्यति नै घट्छ क्या। ल ठिकै छ, अब कति कमायो भने 3035 रुपियाँ होइन। अब कति कमायो कति खर्च पनि त निकालौँ न। 3035 35 अनि माइनस 200 रुपियाँको खाना, अनि माइनस चाउमिन खाएको थिएँ होइन, 70 रुपियाँको तिरेको थिएँ होइन। ल 2765 अनि माइनस 154 किलोमिटर चाहिँ बाइक गुडेको छ भनेपछि ए 2 4 6 ल 600 रुपियाँको तेल। अनि त्यसपछि माइनस पठाउको कमिसन भनेको चाहिँ कति छ भने पहिला इनड्राइभको कमिसन भनौँ न त होइन। इनड्राइभको कमिसन चाहिँ कति छ भने 106 रुपियाँ है त। ल 105 रुपियाँ मात्रै गरौँ होइन, 105 अनि माइनस आज कमाइ खासै भएन हो मलाई थाहा छ, किनकि टाइम चाहिँ धेरै नै लस भयो तर कमाइ थोरै भयो, किनकि अब बिहानदेखि राइड गरे हो नि त। ठिकै छ, केही फरक पर्दैन होइन, कहिले कहिले यस्तो हुन्छ। ल 258 स्क्रिनसट हालेको हुन्छ, चेक गर्दा हुन्छ है। 258 चाहिँ 260 रुपियाँ गरिदिउँ न।
ल 1800 रुपियाँ चाहिँ मेरो टोटल खर्च पछिको कमाइ भनेको चाहिँ 1800 भयो होइन। अनि अब ठिक हो कि गलत हो तपाईँहरू आफै भनिदिनु होइन, यो मेरो दुःखको मेहनतको कमाइ हो होइन। अनि लास्टमा स्क्रिनसट पनि हालेको हुन्छ, तपाईँहरू चेक गर्न सक्नुहुन्छ ढुक्क साथ होइन। कतिजनाले चाहिँ तपाईँले कमाएको मात्रै देखाउनुहुन्छ, खर्च भएको चाहिँ कहिले देखाउनु हुँदैन भन्छ। मैले जहिले पनि देखाएको हुन्छ, जसले त्यो कमेन्ट गर्छ नि त्यो मान्छेले चाहिँ कहिले नै भिडियो पुरा हेर्दैन, त्यही भएर चाहिँ उहाँले यस्तो कमेन्ट गरेको हुन्छ होइन। ल ठिकै छ, अब घर जान्छु, 8:30 पनि भयो, यहाँ नारायणथाननिर छु होइन। अनि अब बिस्तारै अब यहाँबाट चाहिँ अब खाली जान्छु, राइड गर्दिनँ किनकि अब 8:30 भइसक्यो नि त, अब घर पनि जानुपर्ने हुन्छ। अनि त्यही हो, अब तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ के लागिरहेछ प्लिज कमेन्ट गर्नु होला होइन। अनि यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन, भिडियो अझै पनि हेर्नु भएको छ र यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। तपाईँहरूको एक सब्सक्राइबर जति धेरै सब्सक्राइबर भयो हामीलाई भिडियो बनाउन त्यति जोस जाँगर चल्छ क्या, अब जति भ्युज आयो त्यति अझै मजा आउँछ। अब तपाईँहरूले यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ अलिकति कस्तो लाग्छ क्या, अलिक सब्सक्राइबर कस्तो डाउन हुने, भ्युज डाउन हुने भयो भने चाहिँ हामीलाई भिडियो बनाउन खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन क्या। त्यही भएर प्लिज यदि च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गरिदिनु होइन। अनि भोलि पनि यस्तै यस्तै भ्लग लिएर आउनेछु। आजलाई यति नै, हस् त, thank you, bye bye है त ल।